प्रतिनिधि सभाको कार्यकाल औपचारिक रूपमा सम्पन्न। आगामी निर्वाचनका लागि उम्मेदवारी भोलिबाट शुरू हुँदै। प्रतिनिधि सभाको अन्तिम बैठकमा समेत प्रमुख दल नेताहरूबीच संसद विघटनको विषयलाई लिएर आरोप प्रत्यारोप। मधेस केन्द्रित दलका नेताहरूद्वारा भने संविधानप्रति असन्तुष्टि व्यक्त। अछाममा लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोमा परी 17 जनाको मृत्यु, 6 जना बेपत्ता। सिप प्रवर्धन गरी रोजगारीका अवसर दिलाउन सञ्चालनमा ल्याइएको अनलाइन पोर्टल प्रभावकारी हुन सकेन, लक्षित व्यक्ति नै अनभिज्ञ। युक्रेनसँगको युद्धमा रूस कमजोर बन्दै गएको अमेरिकाको भनाई, आफूले छिट्टै युद्ध अन्त्य गर्न चाहेको रुसी राष्ट्रपति पुटिनको दावी। र 9 राष्ट्रिय खेलकुदका लागि घरेलु टोली गण्डकी प्रदेशद्वारा भलिबल टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
संघीय संरचनासहित पहिलो पटक भएको निर्वाचनबाट आएको प्रतिनिधि सभाको कार्यकाल औपचारिक रूपमा सम्पन्न भएको छ। दुई पटक विघटन भए पनि सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित हुँदै अन्तत आवधिक निर्वाचनको मार्ग प्रशस्त गर्दै प्रतिनिधि सभाले विदा लिएको हो। झण्डै 4 घण्टाका लागि बसेको अन्तिम बैठकपछि प्रतिनिधि सभाको कार्यकाल आज मध्यरातीबाट सकिए पश्चात भोलिबाट नयाँ निर्वाचनको उम्मेदवारी प्रक्रिया प्रारम्भ हुँदैछ। सभामुख अग्नि सापकोटाले विभिन्न आरोह अवरोह पार गर्दै प्रतिनिधि सभाले कार्यकाल पूरा गरेको बताउनुभयो।
विभिन्न आरोह अवरोह उल्लेखनीय मोडहरू पार गर्दै कतिपय विषयमा इतिहास रच्दै कैयौं अहम विषयलाई निष्कर्षमा पुर्याएर केही विषय सघन विमर्शका लागि सुम्पिएर संघीय संसद प्रतिनिधि सभाको पहिलो कार्यकाल सम्पन्न हुँदैछ। यस अवधिमा संघीय संसद प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउने अठोटका साथ गरिएका पहल र प्रयत्नहरूमा मान्य सदस्यहरूबाट प्राप्त विश्वास र सहयोगका लागि विशेष आभार व्यक्त गर्दछु।
संविधान कार्यान्वयनका लागि महत्वपूर्ण मानिएका केही सहित 100 भन्दा बढ़ी कानून निर्माण गरे पनि संसदीय अभ्यास र संवैधानिक मर्यादा विपरीतका थुप्रै घटनाको साक्षी हुँदै प्रतिनिधि सभाले पूर्ण कार्यकाल व्यतीत गरेको हो। दलहरूकै अन्तर्संघर्षका कारण प्रतिनिधि सभाले विघटनको मार खेपेको थियो। सभामुख सापकोटाले दुई पटकको विघटन र पुनर्स्थापना विश्वको संसदीय इतिहासमा पहिलो परिघटना भएको बताउनुभयो।
यो प्रतिनिधि सभाको पूर्ण कार्यकालका लागि भएका पहललाई इतिहासले पक्कै स्मरण गर्नेछ। एउटै कार्यकालमा दुई दुई पटकसम्म संसदको विघटन र पुनर्स्थापना सम्भवतः विश्वकै संसदीय इतिहासमा पहिलो परिघटना हो। पूर्ण कार्यकाल चलेको यस प्रतिनिधि सभा आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ।
वामपन्थी दलको झण्डै 2/3 प्रतिनिधित्व भएको प्रतिनिधि सभाको कार्यकालमा तत्कालीन नेकपाका साथै एमाले र जनता समाजवादी पार्टी विभाजित भएका थिए। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि समानुपातिकको बन्द सूची बुझाउने कार्य भोलिबाट शुरू हुने भएपछि संसदको कार्यकाल सकिएको हो। निर्वाचन आयोगले भोलि र पर्सीका लागि समानुपातिकको सूची बुझाउने कार्यतालिका बनाएको छ।
प्रतिनिधि सभाको अन्तिम बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले 5 वर्षे कार्यकालमा संसद विघटन भएको विषयलाई लिएर एक अर्काको आलोचना गरेका छन्। बैठकको सुरुमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी एमाले नेतृत्वलाई लक्षित गर्दै आफू नेतृत्वको सरकारलाई परमादेशी भन्ने गरेकोमा असन्तुष्टि जनाउनुभयो। देउवाले अदालतको परमादेशकै कारण आफूहरू एक ठाउँमा भएको बताउनुभयो।
हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँ हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँ हामी सँगै बसेर काम गर्न पाउँथेनौँ, विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु।
प्रधानमन्त्री देउवापछि बोल्न रोस्ट्रममा पुगेका एमाले अध्यक्ष केपी ओलीले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गर्नुभएको थियो। निर्वाचनमा जाने आफ्नो निर्णय सही भएको भन्दै ओलीले भन्नुभयो,
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो?
ओली लगत्तै बोलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन गर्नु प्रतिगमन भएको बताउनुभयो। संविधान विपरीत कदम चालेर संसद विघटन भएको दाहालको भनाइ थियो।
सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन् यी भेडै छन् भन्ठान्नु भएको हो कि?
एकीकृत समाजवादीका नेता झलनाथ खनालले संविधान विरोधी काम गरे पनि एमाले नेतृत्वले गल्ती महसुस नगरेको टिप्पणी गर्नुभयो। खनालले आगामी निर्वाचनपछि मात्र एमालेको बुद्धि फिर्ने बताउनुभयो।
यो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। संसदले अधिकारै नदिएको कुराहरूलाई कुनै पनि प्रधानमन्त्रीले जबरजस्त यो मेरो अधिकार हो भनेर भन्छ भने त्यो असंवैधानिक कुरा होइन, संविधान विरोधी कुरा हुँदैन त्यो। अनि संविधानको व्याख्या कसले गर्छ? संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एक पटक होइन, दुई पटक भनिसक्यो। तैपनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले। अब आउने चुनावमा हेरौँ न के हुन्छ, दिमाग खुल्छ कि?
यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान निर्माण गरेर ऐतिहासिक काम भए पनि जनचाहना अनुसार काम हुन नसकेको बताउनु भएको छ। संसदमा बोल्दै उहाँले अहिलेका पार्टीहरूलाई चुनाव जित्न सहज नहुने समेत बताउनुभयो।
प्रधानमन्त्रीजी मभन्दा अलि जेठो हुनुहुन्छ, तर जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो संगठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन।
यसैबीच प्रमुख दलका नेताहरूले संविधान कार्यान्वयनका लागि संसदको कार्यकाल सफल भइरहेको बताइरहँदा मधेस केन्द्रित दलका नेताहरूले भने त्यसको प्रतिवाद गरेका छन्। हतारमा संविधान जारी गरिएकाले अहिलेसम्म पनि मुलुकको समस्या समाधान हुन नसकेको उनीहरूको भनाइ छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधानप्रति सबैले अपनत्व महसुस गर्न नसकेको टिप्पणी गर्नुभयो।
त्यो फास्ट ट्र्याकमा ल्याएको संविधानलाई पुनरावलोकन गर्ने, त्यसलाई परिमार्जन गर्ने र त्रुटिहरूलाई सच्याउने र सबैले स्वामित्व ग्रहण गर्न सक्ने, सबैले यो मेरो संविधान हो भन्न सक्ने अवस्था पनि निर्माण हुन सकेन र त्यो कार्य गरिएन। समावेशिताका सम्बन्धमा लगायतका विषयहरू संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो, तर त्यसो हुन सकेन। यो दुर्भाग्यको कुरा हो।
नागरिकता विधेयक संसदबाट पारित भए पनि रोक्ने काम भइरहेको भन्दै यादवले आपत्ति जनाउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले जनताको चाहना अनुसार ठूला दलहरू चल्न नसकेको बताउनुभयो। महतोले संविधान कार्यान्वयन सफल भएको भन्न नमिल्ने बताउनुभयो।
पाँच दलीय गठबन्धनका सरकार प्रमुखले सब त ठिकै गरेको छु भने भन्नुभयो। प्रमुख प्रतिपक्षका नेताले त संविधान त सफलै कार्यान्वयन गरेको छु भने भन्नुभयो। त यो त कस्तो भयो भने सभामुख महोदय, आफ्नै हातले आफ्नै पीठ थपथपाई एकदम बडा राम्रो काम गरेको छु भनेर त्यो भन्ने जस्तो देखियो। यो जनतासँग सोध्नु पर्ने हो, नेपाली जनता कतिको प्राप्त गरे त, के के उपलब्धि प्राप्त गरे त? र मलाई लाग्छ नेपाली जनता सन्तुष्ट छैन।
अछामका विभिन्न स्थानमा लगातारको वर्षासँगै आएको बाढ़ी तथा पहिरोमा परी मृत्यु भएका 17 जनाको शव भेटिएको छ। 6 जना अझै बेपत्ता छन्। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालका अनुसार तुर्माखात गाउँपालिका वडा नम्बर 5 नाडामा 4 जनाको शव फेला परेको छ। सो स्थानमा 5 जना अझै बेपत्ता छन्। यस्तै ढकाली गाउँपालिका वडा नम्बर 6 मा 1 जनाको शव फेला परेको छ। सो स्थानमा 1 जना अझै बेपत्ता रहेको र 5 जना घाइते भएका छन्। उता कमल बजार नगरपालिका वडा नम्बर 8 डुङ्गालामा 5 जनाको शव फेला परेको छ। पहिरोमा परी 1 जना घाइते भएका छन्। कमल बजार नगरपालिकाकै वडा नम्बर 6 हात्तीबाँझमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। 3 दिनदेखिको निरन्तरको वर्षाका कारण अछाममा बिजुली तथा सड़क अवरुद्ध भएपछि जनजीवन अस्तव्यस्त भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आन्तरिक र बाह्य श्रम बजारमा सिप प्रवर्धन, रोजगारीका अवसर लगायतका उद्देश्य राखेर श्रम तथा रोजगार बोर्डले रोजगार विनिमय बजारको अनलाइन पोर्टल सञ्चालनमा ल्याएपछि लक्षित व्यक्ति नै यसबारे अनभिज्ञ देखिएका छन्, जसले गर्दा सरकारले शुरू गरेको यो प्लेटफर्म प्रभावकारी नहुने हो कि भन्ने आशंका पैदा भएको छ। विज्ञहरूले अनलाइन पोर्टललाई प्रभावकारी बनाउन व्यापक रूपमा प्रचार प्रसार सहित तीनै तहमा सहकार्य गर्नुपर्ने सुझाव दिएका छन्।
म विदेशबाट फर्केको केही समय भयो। म आफूले चाहिँ यहाँ के गर्ने भनेर सोचमा छु, तर कहाँ के गर्ने भन्ने कुरा चाहिँ अन्यल छ मलाई। यसको बारेमा सबैलाई जानकारी गराउन पाए राम्रो हुन्थ्यो। सजिलो माध्यमबाट सबैलाई जानकारी गराउन पाए राम्रो हुन्थ्यो।
जापानबाट केही समय अघि नेपाल फर्किएकी भक्तपुरकी कल्पना सापकोटा अहिले देशमै बसेर केही गरौं भन्ने सोचमा छिन्। तर उनलाई कहाँ गएर कसरी काम खोज्ने, आफूले जानेको काम पाइएला कि नपाइएला भन्ने जस्ता चिन्ताले घेरेको छ। कल्पना जस्तै अन्यलमा परेका व्यक्तिलाई लक्षित गरी आन्तरिक र बाह्य श्रम बजारमा रोजगारीका अवसर एवं सिपयुक्त जनशक्ति प्रवर्धन लगायतमा सहयोग पुर्याउने उद्देश्य राखेर सरकारले झण्डै 3 महिना अघि रोजगार विनिमय बजारको शुरूआत गरेको थियो। वैदेशिक रोजगार बोर्डले शुरू गरेको रोजगार विनिमय बजारलाई पुनर्एकीकरण कार्यक्रमको डिजिटल भर्सन पनि भनिएको छ। तर सिपयुक्त जनशक्तिको खोजी तथा आन्तरिक र बाह्य रोजगारीको अवसरबारे जानकारी दिने उद्देश्य राखेर शुरू गरिएको यो अनलाइन पोर्टलबारे कल्पना जस्तै अन्य लक्षित वर्ग नै अन्जान छन्। हाल युएको दुबईमा कार्यरत झापा बिर्तामोडका युवराज मिश्रलाई पनि बोर्डले शुरू गरेको यो अवधारणाबारे जानकारी छैन। इन्टरनेटको सहज पहुँच हुँदा पनि आफू र आफ्ना साथीहरू यो अवधारणा बारे अन्जान रहेको भन्दै यसबारे पर्याप्त प्रचार प्रसार नै नभएको मिश्र बताउँछन्।
सरकारले काम सुरु गरेर मात्रै पनि हुँदैन र त्यो सुरु गरेको कामले चाहिँ हैन लक्षित वर्गहरूलाई कसरी फाइदा पुर्याउन सकिन्छ भनेर सरकारले यस बारेमा गम्भीर छलफल गरेर विदेशबाट फर्केका युवाहरूलाई फाइदा पुर्याउने सरकारले गर्न सक्नु पर्दछ।
आन्तरिक श्रम बजारमै आफू अनुकूल रोजगारीको खोजीमा छन् काभ्रेका विवेक दाहाल। चिनजानका मानिस मार्फत कामबारे जानकारी हुने भए पनि सरकारले शुरू गरेको यो अवधारणाबारे उनलाई थाहै छैन। यस्तै खाले विद्युतीय साइट मार्फत आफू यस अघि नै ठगीमा परिसकेको भएकाले उनलाई यस्ता विद्युतीय माध्यमबाट पनि काम खोज्न सकिन्छ भन्नेमा त्यति विश्वास लाग्दैन। तर उनी सरकारले नै आधिकारिक रूपमा शुरू गरेको भए त्यसबारे सबैलाई जानकारी गराउनु पर्ने सुझाव दिन्छन्।
यो कुरा चाहिँ मलाई पनि थाहा छैन। यो कुराको चाहिँ सरकारी स्तरबाटै सुरु भएको हो भने जनस्तरमा पुग्ने गरी सबैलाई थाहा हुने खालको एउटा प्रचार प्रसार गर्नुपर्छ।
सरकारले सिप तालिमका लागि वर्षेनी करोडौं खर्च गरिरहेको छ, तर कहाँ कति सिप तालिम सञ्चालन भए भन्ने बारेमा विवरण छैन। अर्कोतर्फ यो अवधारणाबारे बोर्डकै कर्मचारीहरू पनि प्रष्ट छैनन्। निवर्तमान महानिर्देशक राजन प्रसाद श्रेष्ठको कार्यकालको लगभग अन्त्यतिर यो अवधारणाको शुरूआत गरिएको थियो, तर नेतृत्व परिवर्तनसँगै यो अवधारणा पनि अन्यलमा परेको छ। यद्यपि निवर्तमान महानिर्देशक श्रेष्ठ सरकारसँगै सरकारवालाहरू पनि मिलेर यसलाई अगाडि बढाउन सके श्रम क्षेत्रका आधा भन्दा बढी समस्या समाधान हुने धारणा राख्छन्।
यसमा हामीले सुधार गर्दै गर्दै यसलाई सशक्त ढंगले अगाडि बढाउन सक्यो भने नेपालमा जति पनि आन्तरिक श्रम बजारमा रोजगारी, सिपयुक्त जनशक्तिको लागि रोजगारीको अवसरहरू छ, त्यो चाहिँ घरमै बसेर इन्टरनेटको सुविधा जहाँ त्यो अवसर प्राप्त गर्ने चाहिँ माध्यमको रूपमा यसलाई चाहिँ प्रचार प्रसार गर्नु जरुरी छ। नेतृत्वले यसलाई राम्रोसँग अगाडि बढाउने कुरामा म पनि विश्वस्तै छु।
श्रमिक अनि रोजगारीको अवसर खोजिरहेकाले मात्र होइन, सिपयुक्त जनशक्तिको खोजीमा रहेका रोजगारदाताले समेत यो साइटबाट फाइदा लिन सक्छन्। तर यसको प्रयोगका लागि बोर्डले श्रमिक र रोजगारदातालाई एउटै मञ्चमा उभ्याउन सकेको छैन। बोर्डका उपसचिव दीपक ढकाल सुरुवाती अवस्थामै रहेकाले पनि यो बजारबारे सबैमा जानकारी पुर्याउन नसकिएको स्वीकार्छन्। यद्यपि आगामी दिनमा यसलाई प्रभावकारी र लक्षित वर्ग केन्द्रित गर्न स्थानीय तहसहित सरकारवालासँग सहकार्य गर्ने उनी बताउँछन्।
स्थानीय तहसँग योजना हुन्छ। अब अहिले त हाम्रो डाटाबेस पनि स्थानीय तहसँगै हुन्छ। हाम्रो एमआरसीहरू, माइग्रेसन रिसोर्स सेन्टरहरू पनि त्यहाँ छ। त्यहाँहरू मार्फत नै हामीले पठाएको छौँ। पठाउनलाई हाम्रो यस्तो यस्तो कार्यक्रम छ, त्यहाँ माइग्रेसनको लागि जान तयार भएका, आउनुभएका सबैले स्किल्ड, अनस्किल्ड, अब जस्तो किसिमको आफूसँग स्किल छ त्यस्तो त्यहाँ अपलोड गर्न सक्नुहुन्छ है भनेर गर्न चाहिँ गरिरहेका छौँ। नयाँ काम अब भर्खर भर्खर सुरुवात भएको भएर बिस्तारै बिस्तारै ट्रेन्ड अप हुँदैछ।
वर्षेनी कामको खोजीमा रहेका श्रमिकहरू मेनपावरबाट ठगिन सक्ने सम्भावनालाई पनि सरकारको यो विद्युत साइटले न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। सरकारकै आधिकारिक साइट भएकोले पनि यसबाट श्रमिकहरू ठगिने, एउटा काम वा पारिश्रमिक भनेर अर्कै काम वा पारिश्रमिक दिने लगायतका हाल व्याप्त समस्यालाई पनि अन्त्य गर्न सरकारको यो अवधारणाले मदत गर्छ। तर त्यसका लागि लक्षित वर्ग जानकार हुनु जरुरी छ। श्रम विज्ञ रामेश्वर नेपाल यो अवधारणा शुरूआती चरणमै भएकोले यसलाई व्यापक रूपमा प्रचार प्रसार सहित तीनै तहमा सहकार्यको खाँचो औल्याउँछन्।
परिपक्व तरिकाले नलिएर आउने, लिएर आएको कार्यक्रम पनि सम्बन्धित जो लक्षित समुदाय छ उहाँहरूसम्म चाहिँ सूचना नहुनको कारणले गर्दा उहाँहरूले चाहिँ थाहै नपाउने र त्यसको चाहिँ जुन लाभ प्राप्त गर्न सक्ने सम्भावना रहन्थ्यो त्यो सम्भावनाबाट च्युत रहने पनि अवस्थाहरू चाहिँ देखिन्छ। लक्षित प्रचार प्रसारका विभिन्न कार्यक्रमहरू लिएर आउनु पर्यो, स्थानीय तहहरूसँग कामहरू गर्न पर्यो, स्थानीय सरकारहरूलाई मोबिलाइज गर्नु पर्यो।
यसअघि सहुलियत ऋण, श्रम बैंक जस्ता अवधारणाहरू पनि योजनामै सीमित भएका दृष्टान्त बीच अहिले यो विद्युतीय पोर्टलको अवधारणा पनि सञ्चालनमा आएको छ। यद्यपि यो प्रभावकारी हुनेमा भने आशंका उब्जिएका छन्। यो साइटको प्रभावकारी प्रयोग गर्न सके वैदेशिक रोजगारीबाट सिप अनुभवका साथ फर्किएका र रोजगारीको अवसरको खोजीमा रहेकाको लागि भने उपयोगी हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादीले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वार छनौटका लागि मापदण्ड तयार पारेको छ। महासचिव बेदुराम भूषालका अनुसार विभिन्न 6वटा मापदण्ड तयार पारेको छ। मापदण्डमा हाल प्रतिनिधि र प्रदेशसभामा रहेका र गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा सहभागिता जनाएका उम्मेद्वारलाई बन्द सूचीमा नराख्ने उल्लेख छ। त्यसैगरी यसअघि 2 वा सोभन्दा बढी पटक सांसद वा राष्ट्रिय सभा सदस्य भएकालाई पनि बन्द सूचीमा नराख्ने उल्लेख छ। विगतमा अवसर नपाएका, कार्यक्षमता राम्रो र सक्रिय रहेका तथा स्वच्छ छवि भएका उम्मेद्वारलाई बन्द सूचीमा समावेश गरिने एकीकृत समाजवादीले जनाएको छ।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। पानीको अत्यधिक स्रोत भएका धनकुटाका अधिकांश कुवा पदेराहरूको उचित संरक्षण अभाव रहेको छ। धनकुटा बजार क्षेत्रमा वितरित कम गुणस्तरको खानेपानी फिल्टर गरेर उमालेर मात्र प्रयोग गर्नुपर्ने अवस्था छ। तर गाउँ बस्तीमा नै पिउन उपयुक्त प्राकृतिक स्रोतका कुवा तथा जरुवा संरक्षणमा सम्बन्धित निकायको चासो नगएको स्थानीयको गुनासो छ। भारतीय एक्जिम बैंकको लगानीमा धनकुटा बहुमुखी क्याम्पसको भौतिक संरचना निर्माण हुने भएको छ। बैंकले करिब 8 करोड़को लगानीमा नयाँ भवन तथा संरचना निर्माण गर्न लागेको क्याम्पस प्रमुख होमबहादुर बस्नेतले जानकारी दिनुभयो। क्याम्पसको प्रशासनिक भवन सहित कक्षा कोठा, छात्रावास र पुस्तकालय सहितका नयाँ संरचना निर्माण गरिने जनाइएको छ। हुसाडेक नेपालले सञ्चालन गर्दै आएको सबैका लागि पढाई कार्यक्रम प्रभावकारी बन्दै गएको छ। धनकुटा लगायत विभिन्न 10 जिल्लाका विद्यालयका 1 देखि 3 कक्षासम्म अध्ययन गर्ने बाल बालिकाका लागि सो कार्यक्रम सञ्चालन गरिएको हुसाडेक नेपाल धनकुटाका अध्यक्ष सरोज भुजेलले जानकारी दिनुभयो। कार्यक्रमबाट हेराई, सुनाई, शारीरिक र मनोसामाजिक समस्या भएका बालबालिकाका लागि पढाइमा सुधार आएको भुजेलले जानकारी दिनुभयो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि धनकुटाबाट खेलाडी छनौट गरी विदाई गरिएको छ। Football, volleyball, athletics, badminton, table tennis, karate, wushu, taekwondo, boxing, kabaddi, hi-tech, बुद्धिचाल, पौडी लगायत 15 खेलका खेलाडीहरू छनौट भएको जिल्ला खेलकुद विकास समिति स्रोतले जनाएको छ। पुरुष 128 र महिला 89 गरी 217 जना खेलाडीहरू छनौट गरिएको जनाइएको छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चाडपर्वलाई लक्षित गर्दै आजदेखि देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कर्पोरेशन र दुग्ध विकास संस्थानले आगामी कार्तिक 15 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने भएका हुन्। यसअघि चिनीसहित खाद्य वस्तुमा छुट दिँदै आएकोमा यसपटक भने चिनी बाहेकका खाद्यान्नमा मात्रै छुट दिने बताएको छ। सहुलियत पसलमा बिक्री हुने खाद्य सामग्रीमा 2 रुपियाँदेखि 50 रुपियाँसम्म छुट हुनेछ। चामल, दाल, चिउरा, आँटा, कर्णाली प्रदेशका गेडागुडी लगायतमा प्रति किलो 7 रुपियाँ छुट दिइने जनाइएको छ।
दशैंमा घर जानेका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। काठमाडौँको नयाँ बस पार्क, कोटेश्वर, कलंकी लगायतका आधिकारिक काउन्टरमा गएर टिकट बुकिङ गर्न सकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। नयाँ बस पार्कमा अग्रिम बुकिङ गर्न छुट्टै टिकट काउन्टर स्थापना गरिएको छ। केही स्थानका लागि अनलाइनबाट पनि टिकट लिन मिल्ने व्यवसायीले बताएका छन्। यसैबीच टिकट लिँदा भाडादर र टिकट वितरकको बारेमा बुझेर आधिकारिक व्यक्ति र काउन्टरबाट मात्रै टिकट लिन यातायात व्यवस्था विभागले आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले युक्रेन आक्रमणमा रूस कमजोर बन्दै गएको जनाएको छ। युक्रेनमा हात हतियारजन्य सहयोग बढेसँगै रूसी सेना युद्ध मैदानमा कमजोर बनेको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको गुप्तचर विभागले जनाएको हो। मस्कोले कब्जामा लिएका मध्ये केही भूभाग किभले कब्जा जमाएसँगै रूसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन युद्धमा कमजोर पुष्टि भएको अमेरिकाको दावी छ। युक्रेनको उत्तर पश्चिमी क्षेत्रमा जवाफी हमलामा रूसी सेना फिर्ता हुन बाध्य भएको थियो। फलस्वरूप रूसले कब्जा जमाएको भूभाग युक्रेनले फिर्ता लिएको थियो। यसैबीच रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध जतिसक्दो छिटो अन्त्य गर्न चाहेको बताउनु भएको छ। उज्बेकिस्तानमा भएको मध्य एसियाली मुलुकको शिखर सम्मेलनका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको द्विपक्षीय भेटमा रूसका राष्ट्रपति पुटिनले युक्रेनले सहमतिमा आउन नचाहेका कारण आफूले युद्ध गर्न बाध्य भएको बताउनु भएको समाचार संस्था अल जजिराले जनाएको छ।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुदका लागि घरेलु टोली गण्डकी प्रदेशले भलिबलतर्फको महिला र पुरूष टोलीको घोषणा गरेको छ। प्रदेश खेलकुद विकास परिषद गण्डकीले पुरूषतर्फ हरि पाण्डे तथा महिलातर्फ राष्ट्रिय टोलीकी कप्तान अरूणा शाहीको कप्तानीमा 12 सदस्यीय टोली घोषणा गरेको हो। टोलीको प्रशिक्षकमा रमेश केसी र व्यवस्थापकमा जीवन भण्डारी रहेका छन्। बन्द प्रशिक्षण भोलिबाट शुरू हुनेछ। नवौं राष्ट्रिय खेलकुद यही असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। महिला भलिबल म्याग्दीको बेनीमा रहेको म्याग्दी खेल मैदानमा असोज 27 देखि कार्तिक 2 गतेसम्म तथा पुरूषतर्फको खेल पोखरा रंगशालाको भलिबल कोर्टमा असोज 28 देखि कार्तिक 3 गतेसम्म हुँदैछ।
गण्डकी प्रदेशमा हुने नौ राष्ट्रिय खेलकुदको रनिङ ट्रफी सुदूरपश्चिम प्रदेशको धनगढ़ी रंगशालामा प्रदर्शन गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, सामाजिक विकास मन्त्री गोविन्द बोहरा, सुदूरपश्चिम खेलकुद विकास परिषदका सदस्य सचिव दीपक सिंह तथा सुदूरपश्चिमका 9 जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष, खेलाड़ी, प्रशिक्षक, सुरक्षाकर्मी लगायतको उपस्थितिमा ट्रफी प्रदर्शन गरिएको हो। वृहत राष्ट्रिय खेलकुदका लागि पहिलो पटक रनिङ ट्रफी निर्माण गरिएको हो। ट्रफीलाई अन्य 5 प्रदेश, नेपाली सेना, नेपाल प्रहरी र एपीएफको मुख्यालयमा प्रदर्शनका लागि लगिनेछ भने अन्तिममा 9 राष्ट्रिय खेलकुदको मुख्य आयोजना स्थल पोखरा पुर्याइनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। प्रतिनिधि सभाको कार्यकाल औपचारिक रूपमा सम्पन्न, आगामी निर्वाचनका लागि उम्मेदवारी भोलिबाट शुरू हुँदै। प्रतिनिधि सभाको अन्तिम बैठकमा समेत प्रमुख दल नेताहरूबीच संसद विघटनको विषयलाई लिएर आरोप प्रत्यारोप, मधेस केन्द्रित दलका नेताहरूद्वारा भने संविधानप्रति असन्तुष्ट व्यक्त। अछाममा लगातारको वर्षासँगै आएको बाढी पहिरोमा परी 17 जनाको मृत्यु, 6 जना बेपत्ता। सिप प्रवर्धन गरी रोजगारीका अवसर दिलाउन सञ्चालनमा ल्याइएको अनलाइन पोर्टल प्रभावकारी हुन सकेन, लक्षित व्यक्ति नै अनभिज्ञ। युक्रेनसँगको युद्धमा रूस कमजोर बन्दै गरेको अमेरिकाको भनाई, आफूले छिट्टै युद्ध अन्त्य गर्न चाहेको रूसी राष्ट्रपति पुटिनको दावी। र 9 राष्ट्रिय खेलकुदका लागि घरेलु टोली गण्डकी प्रदेशद्वारा भलिबल टोलीको घोषणा। हवस्, यिनी प्रसंग सहित साँझ 6:30 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।